بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमाइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुल कहफको आयत नम्बर 9 देखि 20 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नसँगै अन्य साथीहरू समक्ष सेयर गरेर यो शुभ सन्देशलाई सम्पूर्ण नेपालीहरूको समक्षमा पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछौँ। र याद राख्नुहोला, यो शुभ कार्यमा जे जति पनि मान्छेहरूले भाग लिनुहुन्छ त्यसले त्यही हिसाबले पुण्य पनि प्राप्त गर्नुहुनेछ, किनकि यो सन्देश कुनै मानवीय सन्देश होइन, कुनै मानवको तर्फबाट पनि होइन, कुनै राजनीतिक सन्देश पनि होइन, कुनै सङ्घ संस्था वा सामुदायिक सन्देश पनि होइन, बरु यो सन्देश परम दयालु हाम्रो प्रतिपालक र ब्रह्माण्डका सृष्टिकर्ता स्वामी अल्लाहको तर्फबाट छ, जो कि सम्पूर्ण मानवता र सृष्टिको लागि सन्देश हो, जसमा उनीहरूको लागि सफलता र उनीहरूका कामयाबी लुकेका छन्। त सुन्नुहोला सुरतुल कहफको आयत नम्बर 9 देखि र ध्यानपूर्वक सुन्नुहोला, किनकि यी श्लोकहरूमा अति नै महत्त्वपूर्ण कुराहरू अल्लाह महानले बयान गर्नुभएको छ। सँगै यस संसारमा जो हाम्रो युवा पिँढीहरू छन्, नौ युवकहरू छन्, उनीहरूको लागि अति नै महत्त्वपूर्ण सन्देश छ र उनीहरूले कसरी र कुन तरिकाले आफ्नो प्रतिपालकलाई पहचान्न र आफ्नो प्रतिपालक प्रतिको आस्थालाई सुदृढताको साथमा आफ्नो दिलमा कसरी बचाएर बस्न सक्नुहुन्छ र त्यसका लागि आइपरेको परिस्थितिमा के कसो कुराहरू गर्नुपर्छ, त्यतातिर यी श्लोकहरूमा जो म तपाईहरूको सामनेमा राख्न गइरहेको छु स्पष्ट छ। त सुन्नुहोला अल्लाह महानका शुभ भनाई सुरतुल कहफको आयत नम्बर 9 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. أم حسبت أن أصحاب الكهف والرقيم كانوا من آياتنا عجبا. के तपाई यो ठान्नुहुन्छ कि गुफा र शिलालेखवालाहरू हाम्रा आश्चर्यजनक चिन्हहरू मध्येका थिए? إذ أوى الفتية إلى الكهف فقالوا ربنا آتنا من لدنك رحمة، ربنا آتنا من لدنك رحمة وهيئ لنا من أمرنا رشدا، وهيئ لنا من أمرنا رشدا. जब ती नौ युवकहरू गुफामा आश्रय लिन पुगे अनि भने, हे हाम्रा प्रभु, हे हाम्रा प्रतिपालक, हामी प्रति आफ्नो तर्फबाट दया प्रदान गर्नुहोस् र हाम्रो मामिलामा हामीलाई सिधा मार्ग देखाउनुहोस्। فضربنا على آذانهم في الكهف سنين عددا। फेरि हामीले उनीहरूका कानमा पर्दा हाल्यौं, उनीहरूलाई धेरै वर्ष गुफामा सुतायौं। ثم بعثناهم لنعلم أي الحزبين أحصى لما لبثوا أمدا। फेरि हामीले तिनीहरूलाई जगायौं ताकि हामी हेरौं कि दुवै समूह मध्ये कसले त्यहाँ बिताएको अवधिको ठिक गणना राखेको छ। नहनु नकुस्सु अलैक नबअहुम बिलहक इन्नहुम फित्यतुन आमनु बिरब्बिहिम वज़िदनाहुम हुदा। हामी तपाईलाई तिनीहरूको हाल ठिक ठिक बनाए। हामी तपाईलाई तिनीहरूको हाल ठिक ठिक बयान गर्छौं। तिनीहरू केही नौजवान थिए, तिनीहरूले ईमान ल्याए आफ्नो रब अर्थात् प्रतिपालकमाथि, र हामीले तिनीहरूको मार्गदर्शनमा वृद्धि गर्यौं। وربطنا على قلوبهم إذ قاموا فقالوا ربنا رب السماوات والأرض لن ندعو من دونه إلها لن ندعو من دونه إلها لقد قلنا إذا شططا। र तिनीहरूको दिललाई त्यतिखेर सुदृढ राख्यौं जब तिनीहरू उभिए अनि घोषणा गरे, हाम्रा प्रतिपालक अल्लाह मात्र हुनुहुन्छ जो आकाशहरू तथा पृथ्वीका मालिक हुनुहुन्छ। हामीले उहाँ बाहेक कुनै ईश्वरलाई पुकारेमा त्यो झुटो कुरा हुन्छ। هؤلاء قومنا اتخذوا من دونه آلهة لولا يأتون عليهم بسلطان بين فمن أظلم ممن افترى على الله كذبا। तिनीहरूले आपसमा भने, यी हाम्रा समुदायले त जगतका वास्तविक प्रतिपालकलाई छोडेर अरूलाई पूज्य बनाएका छन्। यिनीहरू ती उपास्य हुन् भन्ने पक्षमा कुनै स्पष्ट प्रमाण किन प्रस्तुत गर्दैनन्? अल्लाहको सम्बन्धमा झुट रच्ने व्यक्तिभन्दा ठूलो अत्याचारी को हुन सक्छ र? وَإِذِ اعْتَزَلْتُمُوهُمْ وَمَا يَعْبُدُونَ إِلَّا اللَّهَ فَأْوُوا إِلَى الْكَهْفِ يَنشُرْ لَكُمْ رَبُّكُمْ مِنْ رَحْمَتِهِ وَيُهَيِّئ لَكُمْ مِنْ أَمْرِكُمْ مِرْفَقًا। जब तिमीहरूले ती बहुदेववादीहरू तथा तिनीहरूले अल्लाह बाहेक उपासना गरिरहेका झुठा ईश्वरहरूबाट अलग भइसकेका छौ भने गुफामा आश्रय लियो।
तिमीहरूका पालनकर्ता तिमीहरूमाथि आफ्नो दयाको वर्षा गर्नुहुन्छ र तिमीहरूको कार्यलाई सहज पार्नुहुन्छ। وترى الشمس إذا طلعت تزاور عن كهفهم ذات اليمين وإذا غربت تقرضهم ذات الشمال وهم في فجوة منه ذلك من آيات الله من يهد الله فهو المهتد ومن يضلل فلن تجد له وليا مرشدا. सूर्य उदाउने समयमा त्यसको प्रकाश तिनीहरूको गुफाबाट दाहिनेतर्फ ढल्कदै गरेको तपाईले हेर्नुहुन्थ्यो भने अस्ताउँदा पनि तिनीहरूलाई छोडी देब्रेतर्फ ढल्कदै गरेको देख्नुहुन्थ्यो र तिनीहरू गुफाको एउटा फराकिलो स्थानमा थिए। यो अल्लाहका चिन्हहरू मध्येको थियो। अल्लाह जसलाई मार्गदर्शन गर्नुहुन्छ उसले मात्र सीधा मार्ग पाउन सक्छ र जसलाई अल्लाहले पथभ्रष्ट गर्नुहुन्छ उसको लागि तपाई कुनै संरक्षक तथा मार्गदर्शक पाउनुहुन्न। وتحسبهم أيقاظا وهم رقود ونقلبهم ذات اليمين وذات الشمال وكلبهم باسط ذراعيه بالوصيد لو اطلعت عليهم لوليت منهم فرارا ولملئت منهم رعبا. وتحسبهم أيقاظا وهم رقود ونقلبهم ذات اليمين وذات الشمال وكلبهم باسط ذراعيه بالوصيد لو اطلعت عليهم لوليت منهم فرارا ولملئت منهم رعبا. तपाईले तिनीहरूलाई देख्दा जागेको ठान्नुहुन्थ्यो जबकि तिनीहरू सुतेका थिए। हामीले तिनीहरूलाई दाहिने तथा देब्रेतर्फ कोल्टे फिराउने गर्थ्यौं र तिनीहरूको कुकुर पनि गुफाको प्रवेशद्वारमा आफ्ना दुवै हात अगाडिको खुट्टा फैलाएर बसिरहेका थियो। यदि तपाईले तिनीहरूलाई च्याएर हेर्नु भएको भए तपाई पिठ्यौँ फर्काएर भाग्नुहुन्थ्यो र त्रसित हुनुहुन्थ्यो। وكذلك بعثناهم ليتساءلوا بينهم قال قائل منهم كم لبثتم قالوا لبثنا يوما أو بعض يوم قالوا ربكم أعلم بما لبثتم فابعثوا أحدكم بورقكم هذه إلى المدينة فابعثوا أحدكم بورقكم هذه إلى المدينة هذه إلى المدينة فلينظر أيها أزكى طعاما فليأتكم برزق منه وليتلطف ولا يشعرن بكم أحدا। यसरी हामीले तिनीहरूलाई एक पटक जगायौँ ताकि तिनीहरू आपसमा सोधुन्। तिनीहरूमध्ये एकजनाले सोध्यो, भन, तिमीहरू यहाँ कति दिनसम्म रह्यौ? तिनीहरूले भने, एक दिन वा एक दिनभन्दा पनि कम। फेरि तिनीहरूले भने, तिमीहरूले बिताएको अवधिबारे तिम्रा रब अर्थात् प्रतिपालक नै राम्ररी जान्नुहुन्छ। अनि अब तिमीहरू आफूमध्ये एकजनालाई आफ्नो यो चाँदीको मुद्रा दिएर नगरतर्फ पठाऊ, जसले नगरको राम्रो खाद्यान्न पत्ता लगाओस् र त्यहाँबाट तिमीहरूका लागि केही खानेकुरा ल्याओस्। ऊ सतर्क भएर त्यहाँ जाओस् र कसैले पनि तिमीहरूबारे त्यहाँ न र कसैले पनि तिमीहरूबारे थाहा नपाओस्। इन्नहुम इन यज़हरू अलैकुम यरजुमूकुम औ युईदूकुम फी मिल्लतिहिम वलन तुफ्लिहू इदन अबदा। यसमा कुनै शङ्का छैन कि यी काफिरहरूले तिमीहरूको बारेमा थाहा पाएमा तिमीहरूमाथि ढुङ्गा बर्साएर मारिदिनेछन्। यसमा कुनै शङ्का छैन कि यी काफिरहरूले तिमीहरूको बारेमा थाहा पाएमा तिमीहरूमाथि ढुङ्गा बर्साएर मारिदिन्छन् वा बाध्य पारेर आफ्नो समुदायमा समावेश गर्छन्, अनि त तिमीहरूले कहिल्यै सफलता पाउने छैनौ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, हेर्नुहोस्, यो नवयुवक नौजवानहरूले एकेश्वरवाद र एक ईश्वरको पूजा र भक्तिको लागि के कस्तो र कुन कुन तरिकाले सतर्कता अपनाउँदै एकेश्वरवादलाई जोगाउनका लागि आफ्नो हृदयभित्र एक अल्लाहको भक्ति वा पूजाको आस्थालाई लुकाएर बस्नको निम्ति के कस्तो तरिकाले उनीहरूले प्रयास गर्नुभएको थियो र उनीहरूको परिणाम के भयो, त्यो इन्शाअल्लाह तपाईहरूको सामनेमा आउनेछ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। अल्लाह महानले जो मेसेज सन्देश हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मार्फत पवित्र ग्रन्थ कुरानको शकलमा पठाउनु भएको छ, त्यसलाई पटक पटक पढ्ने र त्यसमा विचार गर्ने र त्यसमा भएका शुभ कार्य र कुराहरूलाई आफ्नो जीवनमा लागू गर्ने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।